बाँदरको मासु चाहिँ कस्तो हुन्छ?
कस्तो हुन्छ हजुरको लागि नराम्रो हो, हामीको लागि राम्रो हो।
होइन, राम्रो नराम्रो भन्दा पनि हामीले त खाएकै छैन। बाँदर त कुदिहाल्छ, बाँदर त हामी भेटिँदैन। तपाईँहरू चाहिँ हानिहाल्नुहुन्छ, ड्याङ्गै ढालिहाल्नुहुन्छ। विशेष गरी तपाईँहरूले चाहिँ फेभरेट सब तपाईँहरूलाई चाहिँ मनपर्ने सब्जी चाहिँ के हो?
सबभन्दा तोरीको साग भयो, अर्को के साग भन्छ, मुलाको साग भयो, रायोको साग।
मुलाको साग, रायोको साग।
त्यो
पूर्वमा चाहिँ पहिलोचोटि कतिको खुसी भइराख्नु भएको छ?
पूर्वमा चाहिँ पहिलोचोटि आज खुसी भइरहेको छ।
राजा चाहिँ राजाको छोराहरू चाहिँ राजा बन्ने चलन छ। तपाईँहरूको समुदायमा पनि मुखियाको छोरा मुखिया बन्ने हो?
हजुर, मुखिया छोरा पछि पछि मुखिया बनिहाल्छ।
मुखियाको छोरा हुनुहुन्छ उहाँ?
मुखियाको छोरा
अलिकति कुरा गर्नु, थोरै उठ्दिनु न, यता आउनु न। अलिकति थोरै तपाईँसँग पनि बोलौँ न।
उहाँ पनि मुखियाको छोरा हो।
अलिकति यता आइदिनु, बिचमा आइदिनु न यता। हजुरको शुभ नाम चाहिँ के पर्यो?
मेरो नाम बन्देवीर साई पर्यो, राजपुत साई पर्यो।
ओहो, भनेपछि तपाईँ मुखियाको छोरा हुनुहुन्छ।
हजुर, पहिला मेरो बुवा थियो मुखिया, त्यसपछि हुन्छ कि नै भनेको छौँ हामी, पछि पछि हुन्छ होला उमेर पुग्यो भने।
हजुर हजुर, अहिले चाहिँ मुखिया हुनुहुँदैन, तर मुखियाको छोरा। अब यो जस्तै राजाहरू पनि राजा चाहिँ राजाको छोराहरू चाहिँ राजा बन्ने चलन छ। तपाईँहरूको समुदायमा पनि मुखियाको छोरा मुखिया बन्ने हो?
हजुर, मुखियाको छोरा पछि पछि मुखिया बनिहाल्छ।
ए, भनेपछि राजा राजपरिवारको जस्तै राजाको छोरा राजा भए जस्तै तपाईँहरू पनि मुखियाको छोरा मुखिया हुन्छ।
हजुर, मुखियाको छोरा मुखिया हो हामी।
ए, अनि विशेष गरी तपाईँहरूको यो दसैँ तिहार मनाउनुहुन्छ कि हुँदैन?
हामी दसैँ तिहार बनाउँछौँ हामी।
मनाउनुहुन्छ?
बनाउनु
के के गर्नुहुन्छ दसैँ तिहारमा?
टिका लाउनुहुन्छ, बाख्रा बल काट्छौँ हामी।
बाख्रा बोइल काट्नुहुन्छ, टिका लाउनुहुन्छ।
टिका टिका चाहिँ हामी सिन्दुरकै लाउँछौँ।
टिका चाहिँ कुन कलरको लाउनुहुन्छ? सिन्दुर। सिन्दुर त्यो अक्षता मुछेर लाउनुहुन्छ कि सिन्दुर मात्रै लाउनुहुन्छ खालि?
हामी नै अक्षता मुछेर लाउँछौँ हामी।
अक्षता मुछेर हाम्रो जस्तै लगाउनुहुन्छ।
हजुर हजुर,
ए हे, भनेपछि तपाईँ मुखियाको छोरा। अनि अब मुखिया उमेर पुगेपछि हुनुहुन्छ। तपाईँ कति वर्ष पुग्नुभयो?
हामी भर्खरै 17 वर्ष पुग्छ।
17 वर्ष पुग्नुभयो।
हजुर,
त्यही त, एकदमै राम्रो चिटिक्क ह्यान्डसम देखिनुहुन्छ तपाईँ, 17 वर्ष पुग्नु भएछ। अनि तपाईँको गर्लफ्रेन्ड छ कि छैन?
नै त्यति सानोमा हामी गर्लफ्रेन्ड हुँदैन।
ए, भनेपछि लभ पर्दैन अनि माया बस्दैन?
नै, यस्तो हुँदैन।
हुँदैन।
नै।
यस्तो तपाईँहरूको समुदायमा चाहिँ अब उमेर पुगेपछि 20-22 वर्ष 25 वर्ष पुगेपछि विवाह हुन्छ भन्नुभयो तपाईँले।
हजुर,
20-25 वर्ष पुगेपछि लभ परेर भगाएर ल्याउन पनि मिल्छ कि बाबुआमाले गएर विवाहमा मागेरै ल्याउनुपर्छ?
हामी मागेरै ल्याउँछौँ हामी।
यसरी मन पर्यो होइन, तपाईँहरू यसो घुम्दै जाँदा कोही केटी मन पर्यो भने तपाईँहरू चाहिँ लभ पर्छ कि पर्दैन?
हामी यस्तो गर्न मिल्दैन, मिल्दैन।
मिल्दैन। भनेपछि तपाईँहरूको नियम कानुनमा चाहिँ ठुलो मान्छेहरूले मागेर उहाँहरूको सल्लाह अनुसार मात्रै बिहे हुन्छ।
अनुसारमा त्यसको चिनो आमा बुवा मागिसक्यो भने बल्ल बिहा हुन्छ हामी, नत्र बिहा हुँदैन हामी।
ए, भनेपछि तपाईँहरूको चाहिँ आमा बुवा मानेपछि खुसी भएपछि मात्रै बिहा हुन्छ।
हजुर,
तपाईँहरूको त अब आफ्नै चालचलन, आफ्नै रीतिरिवाज, आफ्नै परम्परा छ होइन, आफ्नै संस्कार छ।
आफ्नै संस्कार छ।
अनि तपाईँहरू चाहिँ विशेष गरी एकैछिन न साउन्ड थोरै, तपाईँहरू चाहिँ विशेष गरी चाहिँ तपाईँहरूको चाडपर्व चाहिँ के मनाउनुहुन्छ?
चाड दसैँ बनाउनुहुन्छ, माघी बनाउनुहुन्छ।
तपाईँहरूको सबैभन्दा ठुलो चाड चाहिँ?
सबभन्दा ठुलो भन्दा दसैँ हो, त्यसपछि फेरि माघी हो,
ए, दसैँ अनि माघी मनाउनुहुन्छ।
त्यसपछि नयाँ साल हुन्छ।
नयाँ साल न्यु इयर पनि मनाउनुहुन्छ?
हजुर हजुर, वैशाखको 1 गते हो।
वैशाख 1 गते मनाउनुहुन्छ होला है? ओहो, न्यु इयरमा चाहिँ के के स्पेसल विशेष गरी के के गरेर मनाउनुहुन्छ न्यु इयर?
न्यु इयर के के होइन हजुर, यस्तो हुँदैन हामीहरू। हामी चियर चियर मात्रै हो, खुसी खुसी मात्रै हुन्छौँ जनताहरू साथ।
देउसी खेल्नुहुन्छ कि हुँदैन तपाईँहरू
देउसी खास देउसी खै खेल्दैन हामी नै।
तिहारमा? ए, तपाईँहरूले तिहारमा देउसी खेलेको त देख्नुभयो होला।
के नै देख्नु भएको छ गाउँ गाउँमा। हामी चाहिँ के जाने, हामी मेरो आफ्नो गाउँमा चाहिँ खेल्नु हुँदैन।
ए, भनेपछि बाहिरी अरू गाउँ भन्नुभयो हो कि समुदायमा चाहिँ?
हजुरको गाउँमा भन्नुभएको छ, आफ्नो समुदायमा नै।
ए भनेपछि गाउँलेहरूले गाउँमा चाहिँ खेल्छन्, तपाईँहरूको समुदायमा चाहिँ खेल्नु हुँदैन।
हजुर हजुर,
ए, त्यही त। अब तपाईँ योभन्दा अगाडि चाहिँ गाडी चढ्नु भएको थियो कि थिएन?
गाडी चढ्नु भएको थियो, गाडी
कति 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 टाढासम्म चढ्नु भएको थियो?
काठमाडौँसम्म चढेको छौँ, काठमाडौँ पोखरा।
ए, भनेपछि काठमाडौँसम्म चाहिँ जानुभएको छ?
हजुर, काठमाडौँ पोखरासम्म।
धेरैचोटि। पूर्वमा चाहिँ पहिलोचोटि कतिको खुसी भइराख्नु भएको छ?
पूर्वमा चाहिँ पहिलोचोटि आज खुसी भइरहेको छ।
अत्यन्तै। अब एकदमै तपाईँ पनि ह्यान्डसम हुनुहुन्छ। यहाँ राम्री राम्री ब्युटिफुल सोल्टिनीहरू पनि आउँदै हुनुहुन्छ। टिकटक बनाउनुहोस् होइन। तपाईँहरूको यो सामानहरू पनि ल्याउनु भएको रहेछ, यो हातबाट बनाएको। कतिजनाले बनाउनु भएको यो?
यो 9-10 जना होइन, 20-22 जना।
20-22 जनाले। कति लाग्यो यति सामान बनाउन?
एक महिना 10-12 दिन लाग्यो।
10-12 दिन।
हजुर,
विशेष गरी चाहिँ यहीँ ल्याउनका लागि चाहिँ तपाईँहरूले हतार हतारमा बनाउनु भयो होला।
हतार हतारमा बनायो हामी नै, हामी दसैँको बेलामा बनाएको सामान हो। हामी अफिसमा राखेको थियो, अफिसबाट ल्याएको हामी।
ए, भनेपछि दसैँमा चाहिँ तपाईँहरूले यो राखिराख्नु भएको थियो।
हजुर हजुर,
अनि अलिकति उतै गएर कुरा गरौँ न, तपाईँले दाम थाहा छ यसको कति कति पर्छ?
यो थाहा छ, थाहा छ।
अलिकति भनिदिनुहुन्छ थोरै?
हजुर,
लु आउनुहोस् त, कति कति टाइम लाग्ने रहेछ, के केबाट बनाउनुहुन्छ अलिकति कुरा गरौँ ल। अलिकति यता आइदिनुहोस् त, म यहाँ सोध्नेछु तपाईँलाई। म यतै बसेँ अलिकति। विशेष गरी यसलाई चाहिँ के भन्छ तपाईँहरूले?
यो चाहिँ बाकस भन्नुहुन्छ, बाकस।
बाकस। यो बाकस
हजुर, यो सब जोडिदिन्छु, यो फलीहरू सब हामी जोडेर बाकस बनाउँछौँ हामी।
ए भनेपछि यो टुक्रा टुक्रा जोडेर चाहिँ तपाईँहरू बाकस बनाउनुहुन्छ।
बाकस बनाउनु।
अनि यसलाई यो एउटालाई बनाउन चाहिँ कति समय लाग्छ?
यो तरै बनाउन चाहिँ लाग्छ 1-2 घन्टा लागिन्छ।
1-2 घन्टामा यो मात्रै बनाउनुहुन्छ कि बाकसै बनाउनुहुन्छ?
बाकस नै यो मात्रै।
भनेपछि यो एउटालाई 1-2 घन्टा लाग्छ।
एउटा
बाकस भनेपछि लगभग दिनभरिमा एउटा बाकस बनाउनुहुन्छ एकजनाले।
दिनभरिमा एउटा बाकस।
ए यसको थाहा छ तपाईँलाई कति पर्छ मूल्य यसको?
नै दिनभरिमा वनबता ल्याएर घरमा मात्रै ल्याउनु।
ए वनबाट घरमा ल्याउनुहुन्छ अनि अर्को दिन चाहिँ बनाउनुहुन्छ।
हजुर, दिनभरि अर्को दिन बनाउँछौँ हामी।
ए अनि विशेष गरी यो चाहिँ के केले बनाउनुहुन्छ?
के केले नै बसुला छ, हामी तास्ने अर्कै बसुला, त्यो बसुलाले बनाउँछौँ हामी।
ए बसिलाले चाहिँ तासेर बनाउनुहुन्छ, मेसिनहरू चलाउनु हुँदैन?
हजुर, हामी मेसिन नै, हामी मेसिन चलाउनु।
ए तपाईँहरूलाई त अब यो परम्पराबाटै हस्तान्तरण भएको होला नि त, परम्पराबाट तपाईँहरूको ठुलो मान्छेले गर्दै तपाईँहरूलाई सिकाउँदै तपाईँहरूले पनि जान्नुभयो होला नि त है।
हजुर, पहिला पहिला बनाउनु भएको थियो, त्यही भएर हामी सिकिरहेको हो कि।
कतिको चाहिँ तपाईँलाई चाहिँ यो यसरी काठका सामानहरू चाहिँ कतिको बनाउनु चाहिँ मन लाग्छ, कतिको बनाउनु चाहिँ रहर इच्छा लाग्छ तपाईँलाई?
हामी त बनाउनु धेरै डर लाग्छ।
धेरै रहर लाग्छ। अनि तपाईँहरू स्कुल त जानु हुँदैन होला?
नै, हामी स्कुल जानुहुन्न,
भनेपछि सोसेट नेपालले चाहिँ भर्खरै तपाईँहरूलाई सबैजनालाई चाहिँ नाम लेख्न सिकाउँदै हुनुहुन्छ।
सिकाउँदै हुन्छ। भर्खर 8 वर्ष पुगिसक्यो अब।
8 वर्ष भइसक्यो उहाँहरूले सिकाउनु भएको।
8 वर्ष पुगिसक्यो।
ए तपाईँहरूलाई चाहिँ विशेष गरी नाम लेख्न आउँछ, बाबा मम्मीको नाम लेख्न आउँछ, सबैजनाको आउँछ।
सोसियल नेपाल आउँछ, आउँछ। हजुर,
भनेपछि यो राखिदियौँ हामीले। उहाँहरूले यसरी अब यहाँ अलिकति यो अर्को रहेछ, यसलाई चाहिँ यो चाहिँ के का लागि चाहिँ विशेष प्रयोग हुन्छ?
होइन, हामी यो प्रयोग गरिन्छ, हामी खाना यसैमा खान्छौँ हामीहरू।
ए खाना खाने यसमै पानी?
हजुर हजुर, पानी हाल्नु तौलो हुन्छ त्यो, अर्कै तलमा हुन्छ।
ए भनेपछि यसलाई चाहिँ कति लाग्छ, कति जति चाहिँ लाग्ला यहाँ तपाईँहरूले यो बनाउन चाहिँ?
यो बनाउन 2 घन्टा लाग्छ।
2 घन्टामा फिनिस हुन्छ।
फिनिस हुन्छ।
हामी तपाईँहरूलाई देखाउँदैछौँ, हामीले यहाँ चाहिँ मेसिनहरू लगाएर विभिन्न प्रविधिबाट चाहिँ यसरी सामानहरू दराजहरू बनाउने गर्छौँ, काठका सामानहरू बनाउने गर्छौँ भने उहाँहरूले हातबाटै बनाएका हस्तकला, त्यही पनि बसिलाले बनाएका सामान चाहिँ हेरौँ हामीले। यहाँ कहीँ पनि कतैबाट पनि यो केही निस्किएको छैन, यहाँ हातौँदी बिजाउने ओर्ने चाहिँ केही पनि छैन। विशेष गरी हामी हेरौँ उहाँहरू चाहिँ विशेष गरी एकदमै मेहनती पनि हुनुहुन्छ। यसरी सामान बनाएर यो चाहिँ सहरमा चाहिँ बेच्नुहुन्छ होला है तपाईँहरूले।
हजुर हजुर,
यसलाई चाहिँ तपाईँहरूले उता बेच्दा चाहिँ कति जतिमा बेच्नुहुन्थ्यो?
हामी 500 हजारमा, यो सानो छ 500मा बेच्नुहुन्छ, ठुलोवाला 1000मा बेच्नुहुन्छ हामी।
ए ठुलो उथ्यो भनेपछि यसलाई 500मा बेच्नुहुन्थ्यो गाउँमा।
हजुर हजुर हजुर,
अलिकति हामी यता आउँ, थोरै आउनुहोस् यतै। यसलाई चाहिँ थोरै अलिकति हजुर
सबभन्दा महँगो छ यो सामान पर्छ, सबभन्दा महँगो छ यो सामान पर्छ, सबभन्दा महँगो पर्छ,
यो महँगो सबभन्दा यहाँ यति छ, योभन्दा सबैभन्दा महँगो।
सबैभन्दा महँगो यही सामान हो।
ए यो चाहिँ हेरौँ अलिकति खोलेर।
हामी यसैभित्र पानी हालिदिन्छौँ पहिला चाहिँ, पहिला
ए यो चाहिँ पानी लगाउने,
हो यो चाहिँ पानी लगाउने हामी पहिला
पानी लाउने फिल्टर।
फिल्टर पहिला पहिला यसैमा लगाएको थियो।
ए पानी चाहिँ तपाईँहरू कहाँबाट, खोलाबाट ल्याउनुहुन्छ कि?
खोपेर ल्याउँछौँ हामी, पहिला खोपिदिन्छौँ, त्यसपछि त्यसमा फोहोर पानी फालिदिन्छौँ, बल्ल ल्याउँछौँ।
ए भनेपछि पहिले खन्नुहुन्छ अनि त्यस पछाडि फोहोर पानी गइसक्छ अनि सफा पानी ल्याउनुहुन्छ।
हजुर हजुर, त्यसै गर्नु।
एहे भनेपछि यो चाहिँ सबभन्दा महँगो।
सबभन्दा महँगो त्यसै।
अनि कति पर्छ यसलाई चाहिँ?
योलाई चाहिँ पर्छ यो 10,000 पर्छ योलाई। 5 दिन बढिरहेको छ यो बनाउन।
10,000। 5 दिन लाग्छ।
खन्नुपर्छ क्या पहिला।
पहिले यसलाई खनेर अनि ठाम बनाउनु पर्यो।
हो,
अनि यो ठाम पनि यो सानो रहेछ, गर्न पनि धेरै मेहनत लाग्ने रहेछ है।
धेरै मिनट लाग्छ, सबभन्दा मिनट यो लाग्छ।
ए भनेपछि यो एकदमै महँगो पर्ने रहेछ। अलिकति अगाडि आउँ, यता हामीले यो रोटी बेल्ने पनि देखिरहेका छौँ। अलिकति के हो यो, केमा प्रयोग हुने हो यो चाहिँ, के हो खास?
यो चाहिँ पिर्का भन्नुहुन्छ हामी, बस्ने पनि हुन्छ, सानो गाउँको मान्छे रोटी हाल्छ क्या यसैमा।
बस्ने कि रोटी हाल्ने? हाम्रोतिर चाहिँ यसमा चाहिँ रोटी बेलेर रोटी खान्छन्।
हजुर हजुर, हो यस्तै गरिरहेको छु, त्यही भएर हामी यसै यो बनाउँछौँ क्या।
यो रोटी खानुहुन्छ कि तपाईँहरू यसमा बस्नुहुन्छ?
हामीहरू चाहिँ बस हामी प्रयोग गर्दैन, हामी बेच्नको लागि बनाएको।
भनेपछि रोटी चाहिँ खानु हुँदैन तपाईँहरू?
हामी रोटी खानुहुन्छ, हामी पनि अर्कैमा हालिदिन्छौँ।
ए भनेपछि विशेष गरी तपाईँहरू चाहिँ के के खानुहुन्छ?
के के खानु, हामी भात खान्छु, रोटी खान्छु, कहिलेकाहीँ जो मन लागेको छ त्यही मात्रै खान्छु, भात र रोटी।
ए भनेपछि खानाहरू पनि खानुहुन्छ, बजारबाट यसरी सामान बेचेर तपाईँहरू चामल पनि लिएर गएर चामलहरू पनि खानुहुन्छ।
हो,
विशेष गरी तपाईँहरूले चाहिँ फेभरेट सब तपाईँहरूलाई चाहिँ मनपर्ने सब्जी चाहिँ के हो?
सबभन्दा तोरीको साग भयो, अर्को के साग भन्छ, मुलाको साग भयो, रायोको साग, त्यो सब हामी सागै मनपर्छ हामीलाई।
मुलाको साग, रायोको साग। भनेपछि सागै मनपर्छ, माछा मासु धेरै मन पर्दैन,
हामी धेरै खास धेरै मासु खाँदैनौँ।
बाँदर मन पर्दैन?
बाँदर चाहिँ मनपर्छ, पाया मात्रै खान्छु, भयो भने मात्रै।
पाए। अनि बाँदरको मासु चाहिँ कस्तो हुन्छ?
कस्तो हुन्छ हजुरको लागि नराम्रै हो, हामीको लागि राम्रो हो।
होइन होइन, राम्रो नराम्रो भन्दा पनि हामीले त खाएकै छैन। बाँदर त कुदिहाल्छ, बाँदर त हामी भेटिँदैन। तपाईँहरू चाहिँ हानिहाल्नुहुन्छ, ड्याङ्गै ढालिहाल्नुहुन्छ। अब हामी चाहिँ छेउमा थियो भने त नभाग्ने भए त हामी पनि खान्थ्यौँ होला, भाग्छ, हामी चाहिँ सक्दैनौँ बाँदर मार्न।
होइन, हामीको लागि मिठै हो।
तपाईँहरूको लागि मिठो हुन्छ।
हजुर हजुर,
खसीको मासु मिठो हुन्छ कि बाँदरको मासु मिठो हुन्छ?
हामीले त्यही हो, उस्तै उस्तै।
उस्तै उस्तै हुन्छ। ए, बाँदरहरू कतिको देख्नुभयो बाटोमा?
बाँदर धेरै देख्यो।
धेरै देख्नुभयो? यहाँ त धेरै बाँदर यता पनि आउँछ नि, यहाँ माथि पनि।
हो, यहाँ पनि खै मलाई नपर्ला नि पछि पछि
भनेपछि चाहिँ अब बाँदरहरू देख्दै गर्दा चाहिँ यतै बसौँ बसौँ लागेको छैन?
लागेको छ, तर बस्ने एक महिनासम्म छ भने बोलाइदिन्छ, आउनु न यता के अरे मेला हेर्नको लागि।
लु, मेला हेर्नको लागि उहाँहरूसँग बोल्नका लागि टिकटक पनि बनाउनु मिल्छ होला।
मिल्छ, टिकट पनि बनाउला त, आउनु न।
हो, उहाँले तपाईँहरूलाई बोलाउँदै हुनुहुन्छ, टिकटक पनि बनाउनु मिल्छ। तपाईँहरू सम्पूर्णमा नमस्कार। यति बेला चाहिँ मिक्लाजुङ मोरङ 3 मा रहेको उल्टो घरमा चाहिँ यसरी राउटे समुदायहरू आइपुग्नु भएको छ। यसरी एकदमै खुसी मुद्रामा हुनुहुन्छ उहाँहरू, एकदमै रमाइराख्नु भएको छ। अबको केही छिटपछि चाहिँ उहाँहरूलाई हामी उल्टो घरतर्फ पनि लानेछौँ भने यहाँ एकजना को हुनुहुन्छ, तपाईँ बोल्नुहुन्छ अलिकति? कता उहाँ बोल्नुहुन्छ अलिकति? उहाँसँग थोरै बुनुसँग कुराकानी गर्न चाहन्छु। हुन्छ, अलिकति बोल्छु ल, बोल्न पाइन्छ अलिकति? नेपाली आउँछ कि आउँदैन? नेपाली बोल्नु आउँछ?
आउँछ त किन र
ए हे, भनेपछि कस्तो हुनुहुन्छ, सन्चै हुनुहुन्छ?
सन्चै छु,
ए, कस्तो लाग्यो त हाम्रो यो पूर्व, कस्तो लाग्यो तपाईँलाई?
राम्रो लाग्यो, एकदम राम्रो छ,
राम्रो लाग्यो, एकदम राम्रो छ। यस्तो यो डाँडा काँडा पहाडहरू चाहिँ कस्तो छ?
राम्रो छ के राम्रो छ।
पहाडहरू पनि राम्रो छ। अनि गाडीमा आउँदै गर्दा तपाईँलाई अप्ठ्यारो बिरामी त हुनुभएको छैन?
नाइ भयो
ए, मजाले आउनुभयो।
मजाले आयो।
ए हे, बाँदरहरू कतिको देख्नुभयो बाटोमा?
बाँदर धेरै देख्यो।
धेरै देख्नुभयो? यहाँ त धेरै बाँदर यता पनि आउँछ नि, यहाँ माथि पनि।
हो, यहाँ पनि खै मलाई नपर्ला नि पछि पछि
भनेपछि चाहिँ अब बाँदरहरू देख्दै गर्दा चाहिँ यतै बसौँ बसौँ लागेको छैन?
लागेको छ, तर बस्ने एक महिनासम्म
कति कति दिन बस्नुहुन्छ यहाँ?
यहाँ बस्ने 12-13 दिनसम्म।
12-13 दिन बस्नुहुन्छ। अनि अब यही ठाउँ राम्रो लाग्यो भने त यतै बस्नु।
यता बस्न थियो, खै कोही मान्छेहरू बस्दैन क्या, हामीहरू त बस्छ।
बस्दैन? तपाईँ चाहिँ बस्नुहुन्छ? राम्रो लाग्यो यो ठाउँ।
राम्रो लाग्यो।
सबैजनालाई भनेर चाहिँ फकाएर चाहिँ बस्दा मिल्दैन यहाँनिर
खै मान्छेले भन्दा नि मैले के थाहा पाउनु
कि? यता यता सोल्टीहरू खोजिदिन्छौँ हामी, यतै बसौँ।
नै हुन्थ्यो, सोल्टी चाहिँदैन।
हुँदै? ए, अलिकति आउनु न, थोरै सोल्टीहरू चाहिँ चाहिँदैन। तपाईँहरू सबैजना चाहिँ उहाँहरू मान्नुभयो भने चाहिँ तपाईँ चाहिँ बस्न तयारी हुनुहुन्छ?
हजुर तयार छु।
ए हे, भनेपछि
सबैजना बसेपछि मैले उनी बस्न बस्छु।
बस्नै पर्छ है। कतिजना आउनु भएको छ तपाईँहरू?
हामीहरू के गरे 19 जना आयो।
19 जना आउनु भएको छ। 19 जना मध्ये चाहिँ एकजना हामी मुखिया पनि देख्यौँ यहाँ अहिले तपाईँहरूको लिड गर्ने, तपाईँहरूलाई सम्हाल्ने एकजना हुनुहुन्छ। विशेष गरी मुखिया चाहिँ अलिकति बुढो हुनुहुन्छ भन्नुभयो। कति वर्ष पुग्नुभयो मुखिया?
मुखिया त 60 पुग्यो,
60 वर्ष पुग्नुभयो। त्यही भएर उहाँ उल्टो घर जानुभयो कि भएन?
नाइ जानुभएको छैन, नाइ
जानु भएको छैन? तपाईँहरू सिधै चाहिँ त्यहाँ स्वागत सम्मानपछि तपाईँहरूलाई बस्न बनाइएको घर आउनुभयो, सिलाम सागमा लाउनु भयो, अनि उता जानु भएको छैन?
भएको छैन।
ए, भनेपछि अब कतिको भर्खरै आउनुभयो है।
यहाँ मात्रै भर्खर आएको, आएको।
भनेपछि कतिको चाहिँ तपाईँलाई इच्छा छ, कतिको चाहिँ हेर्न मन छ उल्टो घर?
उल्टो गरेर नै मन लागेको छ, तर अलि पछि पछि जानु
उल्टो घर चाहिँ तपाईँले अहिलेसम्म देख्नु भएको थिएन? यहाँको देख्नु भएको छैन।
देखाएन,
मोबाइल चलाउनुहुन्छ कि हुँदैन तपाईँ?
चलाउँदैन।
मोबाइल पनि चलाउनु हुँदैन है। भनेपछि उल्टो घर पनि देख्नु भएको छैन। कतिको अब एकदमै इच्छुक हुनुहुन्छ उल्टो घर हेर्न?
इच्छुक छ।
ए हे, भनेपछि तपाईँहरू चाहिँ यहाँ केटी मान्छे चाहिँ कतिजना आउनु भएको छ?
केटी मान्छे 5 जना होला, 5 जना छ।
5जना आउनु भएको छ। ए, भनेपछि 5जना केटी अलिक थोर आउनु भएको रहेछ, केटाहरू अलिकति धेर।
केटाहरू धेरै आयो।
ए हुन्छ। अब तपाईँहरूलाई चाहिँ यहाँ यो हाम्रो भिडियो हेर्नेहरूलाई चाहिँ यहाँ मेलाको लागि चाहिँ के भन्न चाहनुहुन्छ तपाईँ?
के भन्दा मेला गऱ्यो भने के हुन, मान्छे धेरै आउँछ होला भएर।
अनि उहाँहरूलाई चाहिँ घरमा हुनुहुन्छ, उहाँहरूले भिडियो हेरेर घरमै बसिराख्नु भएको छ भने चाहिँ उहाँहरूलाई बोलाइदिनु न एकचोटि।
किन बोलाउनु, को बोलाउने र मान्छे
उहाँहरूलाई नि यहाँ तपाईँहरूले मेला घुम्न आउनेहरूलाई चाहिँ मेला घुम्न आइदिनु भनेर बोलाइदिनु पर्यो, भिडियो हेर्दै हुनुहुन्छ।
छ भने बोलाइदिन्छ, आउनु न यता।
लु।
के अरे मेला हेर्नको लागि।
मेला हेर्नको लागि, उहाँहरूसँग बोल्नका लागि टिकटक पनि बनाउन मिल्छ होला?
मिल्छ, टिकटक पनि बनाउला त, आउनु न।
हो, उहाँले तपाईँहरूलाई बोलाउँदै हुनुहुन्छ, टिकटक पनि बनाउन मिल्छ। तपाईँहरू चाहिँ छिटो छिटो सोल्टी सोल्टिनीहरू चाहिँ यहाँ सोल्टी सोल्टीहरूसँग चाहिँ टिकटक बनाउन, नाच्न पनि सक्नुहुनेछ। हुन्छ, तपाईँलाई धेरै धेरै धन्यवाद। अब हामी घुमाउनेछौँ यहाँ, तपाईँहरूसँगै घुम्नेछौँ है।
ल, ल, हुन्छ।
हुन्छ, हस्।